प्रहरी सेवामा रहेकाहरूले दशैंका लागि भनेर बिदा पाउँदैनन्। अरू पेसा व्यवसायीहरू दशैं बिदा लिएर फुर्सदिलो दिनहरू बिताइरहेका बेला नेपाल प्रहरीले आफ्नो कार्यक्षेत्रमा खटिनु पर्दछ। यद्यपि प्रहरी आफ्नै ड्युटीमा रहँदा पनि दशैं मनाइरहेका हुन्छन्। टिका थाप्ने, जमरा राख्ने, मिठो मसिनो जे छ त्यही खाने गर्दछन्। ड्युटीमा रहेकाहरूले आलो पालो गरेर टिका थाप्ने गर्दछन्। चाडपर्वको बेला नेपाल प्रहरी सेवामा रहेकाहरूलाई घर फर्कने बिदा मिल्दैन, तैपनि ढुक्कले बस्ने व्यवस्था पनि उनीहरूको रहँदैन। किनभने चाडपर्वको बेला सर्वसाधारणको सुरक्षाका लागि उनीहरू सक्रिय र चनाखो हुनुपर्दछ। कतै झगडा हुन्छ दौडिहाल्नुपर्छ, कतै चोरी डकैती हुन्छ दौडिहाल्नुपर्छ। यस्तो अवस्थामा प्रहरी सेवामा रहेर प्रहरी कर्मचारीले आलो पालो गरेर टिका थापेर नै दशै मनाउने गर्दछन्। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी उपरीक्षक दानबहादुर कार्कीले आफ्ना मातहतमा रहेका कर्मचारीहरूलाई टिका लगाई दशैंको शुभकामना दिएका छन्। प्रहरी कर्मचारीहरूको सधैँको जसो यो पालिको दशै पनि वर्दीमै रह्यो। यसपालि पनि उनी मातहतका सबै प्रहरीलाई उनकै हातबाट टिका लगाई दशै मनाएका छन्।
यो अब बडा दशै हामी नेपालीहरू सबैको साझा सांस्कृतिक पर्व हो। यो पर्वले हामी नेपालीहरूका बिचमा एउटा संस्कृतिको जगेर्ना गर्नुका साथसाथै एकता र सौहार्दताको र आफ्नो भित्रका व्यक्तिहरूभित्रका खराबपनहरूको अन्त्य गर्दै राम्रापनहरूको लाई अनुसरण गर्नुपर्ने यसले सन्देश दिन्छ। अब आसुरीपनको लाई समाप्त गर्दै असलपनको यसले अपेक्षा गर्छ। त्यसकारणले पनि र अर्को हामी संस्कृतिको लागि पनि प्रतिबद्ध छौँ। हाम्रा संस्कृति मूल्य मान्यता धरोहरको संरक्षणको लागि पनि हामी प्रतिबद्ध छौँ। साथै हामी मानवका आधारभूत मानवाधिकार र मूल्य मान्यताहरू सबभन्दा त्यससित अन्योन्याश्रित भएर आउने मानिसको जीवनमा आत्मसम्मान हो। व्यक्तिको जीवनमा आत्मसम्मान भन्ने कुरा, सम्मान भन्ने कुरा अत्यन्त महत्त्वपूर्ण हुन्छ। व्यक्ति सम्मानित हुनुपर्छ र हरेक व्यक्तिले जीवनमा सबै कमाए पनि सम्मान कमाएन भने त्यो बेकारको हुन्छ। त्यसैले हरेक व्यक्ति सम्मानित छ र व्यक्ति नराम्रो भए पनि सुध्रिन सक्छ। त्यसैले हामीले कानुन कार्यान्वयन गर्दै गर्दा पनि हामीले कानुन कार्यान्वयन कानुन बमोजिम गर्ने हो र मान्छेको मानवीयता, मानवीय मूल्य मान्यता र मानिसभित्रको सम्मान भन्ने चिज छ र त्यसको पनि सम्मान गरिनुपर्छ। हामी यसबाट हामीले के भने हामी मानवाधिकारप्रति र मानवीय मूल्य मान्यताहरूप्रति, मान्छेका भावनाहरूप्रति हामी प्रतिबद्ध छौँ र ती मूल्य मान्यताहरूको सम्मान गर्छौँ भन्ने सन्देश पनि हो यो। र हामीले यो जुनसुकै पोस्टिङमा पनि यो चाहिँ गरिआएकै हो। पोखरामा अब अहिले हामी यो दशै पहिलोचोटि मनाउँदैछौँ, त्यस कारण पोखरामा नौलो लागेको, तर मेरो पोस्टिङको भए ठाउँमा चाहिँ हामीले यसरी जहाँ पनि गरिएको छ, जहाँ पनि दशै मनाउँदाखेरि चाहिँ अब कानुन बमोजिम जे हुने त्यो भइ नै हाल्छ, त्यो गर्नै पर्छ, कानुनले तोकेको भन्दा अन्यथा हुँदै हुन्न।
योभन्दा अगाडि पनि
र त्यो बाहेक यो सांस्कृतिक पर्व मनाइरहँदा हामी कहाँ रहेका व्यक्तिहरू निराश पनि हुन नपरोस्। यो पर्वलाई चाहिँ सांस्कृतिक रूपले त्यसलाई राम्ररी मनाउँ सबैले। र हामी सबै कानुनमा मात्रै हामी फरक अवस्थामा छौँ, कानुन कार्यान्वयन अवस्थामा हामी छौँ र कानुन कार्यान्वयन गर्न पर्दाको अवस्थामा हाम्रो थुना कक्षामा रहेका व्यक्तिहरू उहाँहरू हुनुहुन्छ। यति हुँदाहुँदै पनि उहाँहरूको भावनाहरू, उहाँको मानवीय मूल्य मान्यताहरूको हामी सम्मान गर्नुपर्छ भन्ने हिसाबले हामीले यो चाहिँ गर्दै आएका छौँ।
त्यो खालको एक खालको भनौँ न एउटा सन्देश जस्तो पनि देखियो। अरू ठाउँमा युनिटहरूमा अथवा अरू जिल्लाहरूमा यस्तो खालको कतै त्यस्तो थाहा पाइएको त्यति अहिलेसम्म थाहा पाइएको पनि छैन। यो चाहिँ अलिकति नौलो खालको पनि भयो। यसले अलिकति अरू ठाउँमा पनि यो सन्देश दिने खालको काम भएको हो।
यो चाहिँ अब अरू ठाउँमा पनि भएको होला अथवा के छ अब मलाई जानकारी छैन, तर हामीले चाहिँ सामान्य हरेक व्यक्ति चाहिँ उसको आधारभूत मानवाधिकारको संरक्षण गर्नुपर्छ भन्ने हिसाबले हामी त्यसरी गर्दै आएका हौँ। र यसरी मान्छेलाई कानुन बमोजिम गर्ने छँदैछ र त्योभन्दा बाहेकका कुरामा हामीले सबैलाई सम्मान गर्नुपर्छ भन्ने हो। यो सबैतिर हुँदाखेरि राम्रै हुन्छ, राम्रै जान्छ जस्तो लाग्छ। अरूहरूले पनि यो भावना राख्नुहुन्छ होला भन्ने म अपेक्षा गर्छु।
यहाँसँगै आज कतिजना ती आज हिरासतमा रहेका एक हिसाबले थुनुवाहरूले बडा दशैं आज सँगसँगै तपाईँहरू सँगसँगै टिकाकरण गरेर मनाए होला।
अब।
अब कति टिका लाउने नलाउने पनि हुनुहुँदो रहेछ। टिका नलाउने हुँदाहुँदै पनि हामी यहाँ आशीर्वादको लागि आएको हौँ पनि भन्नुभयो। अब दुर्गा भवानीको आशीर्वाद हो, हामी त व्यक्ति मानव, हामी केही पनि होइन। त्यसैले दुर्गा भवानीको आशीर्वाद को अपेक्षा राखेर आउनुभयो हुनाले उहाँ दुई चारजना त्यस्तो टिका नलाउने तर दुर्गाको आशीर्वाद लिने र सहित हामी कहाँ 20-25 जना जतिले लाउनुभयो।
धन्यवाद।
धन्यवाद।
त्यस्तै कास्की प्रहरीको हिरासतमा रहेका थुनुवाहरूलाई पनि टिका लगाएर आशीर्वाद दिए। थुनुवामा रहेकाहरूलाई उनीहरूका आफन्तबाट टिका थाप्ने र लगाउने व्यवस्था पनि गरिएको छ। यसभन्दा अगाडि आफू इन्चार्ज भएको ठाउँमा हिरासतमा भएकालाई टिका लगाउने व्यवस्था मैले पहिल्यैबाट गरेको हुँ। सोही निरन्तरता कास्कीमा पनि रहेको हो। यो मानव अधिकारको कुरा हो भन्दै कार्कीले टिका लगाइदिएका थिए। हिरासतमा रहेका भन्छन्, हामीले दशै मनाउने परिकल्पनासम्म गरेका थिएनौँ, आज निधारमा टिका रहँदा खुसी लाग्यो, यो सपना जस्तै बनेको छ।
हजुर, मेरो नाम विमल लामा, मेरो घर चाहिँ सराङकोट 18। र यसपालि यो दसैँको कुरा गर्नु पर्दाखेरि अब दशै मान्न पाइएला कि नपाइएला, टिका लगाउन पाइएला कि नपाइएला भन्ने चाहिँ अलिकति मनमा थियो होइन। अब जस लाउन पाइयो होइन, सरको हातबाट, हाम्रो एसपी सरको उहाँको वाइफको हातबाट लाउन पाइयो र खुसी लाग्यो होइन। त्यसै भन्दै अब भनौँ न, अब बस्न पनि ठिकै छ, जे होस् गाह्रो छैन, फ्यामिली आउँदाखेरि भेट्न पाइयो, सबै खुसी लाग्यो र उहाँहरूलाई पनि धन्यवाद छ। यसरी हामीलाई दशै मनाउनु दिनुभयो, उहाँहरूले एउटा फ्यामिली यसरी टिका लगाइदिनु भयो होइन। त्यही भएर ह्याप्पी दशै भन्दै मेरो शब्द।
सोच्नु भएको थियो मनमा लाउनु?
मनमा सोचेको त थिएन, एउटा कस्टडीभित्र बसेर अब एउटा चाड मनाउँछु भनेर सोच्नु त अब मूर्खतै हो होइन, पुरै नहुने सोच हो। तर अचानक भएको हुनाले थाहा पनि थिएन हामीलाई हिजोसम्म, एक्कासी अचानक भएको कुरा यो खुसी लागेको छ।
मेरो शुभ नाम मनोज श्रेष्ठ, मेरो ठेगाना चाहिँ धादिङ, वार्ड नम्बर 4 मुरली भन्ज्याङ। अहिले हाल कार्य चाहिँ म यता रानीपुवा बस्छु। अहिले हामी यस्तै यहाँ भए पनि
आज दशै यसरी मनाइराख्नु भयो, एउटा हिरासत कक्षामा रहँदा पनि कस्तो महसुस भयो?
यस्तो कसरी भनौँ भने अब यहीँ भए पनि हामीलाई अब घरकै उसो कमी कमजोरी यादले पनि पुरा गरेर सरकै हातबाट आज दानबहादुरजी एसपीको हातबाट टिका लगाइयो। खुसी नै छौँ र खुसी नै भइया हामी।
सोच्नु भएको थियो टिका लाउन पाइएला भनेर?
सोचेको थिएन तर अचानक लाग्यो, खुसी लाग्यो सरको हातबाट टिका लगाउनु पाउँदा। अब अरू त यहाँको पनि ठिकै छ, भित्रको खानपिन बसोबास सबै राम्रो छ है। अब
बडा दशै मनाउन पाइयो उहाँसँगै संयुक्त रहेर खुसी लागेको छ।
हजुर खुसी लागेको छ। अब के लास्ट अन्तिम त के भनौँ, अब छिटो छुट्न पाए हुन्थ्यो सरको भनाइ। मेरो मिडियालाई यही नै छ अनुरोध, त्यति नै छ अरू त है।
ए हस् हस्।
हस्।
नेपाल प्रहरीका कर्मचारीहरू दशैंको बेला अन्य कर्मचारीहरू जस्तो रहँदैनन्। उनीहरूलाई न त बिदा नै मिल्छ न त उपयुक्त समय नै। आलो पालो गरी उनीहरू टिका थाप्ने गर्छन्। हेरौँ कास्की मातहतमा रहेका कर्मचारीहरूले यो पालि दशैं कसरी मनाए।
मेरो नाम शर्मिला पौडेल, दर्जा प्रहरी जवान। म कार्यरत यहाँ 3 वर्षदेखि कार्यरत छु। घर चाहिँ स्याङ्जा। मलाई एकदम खुसीको अनुभव भएको छ होइन। सबै जनताहरू घरमा गएर अब हामी यसरी सबै घरमा गएको बेला यसरी सबैलाई सुरक्षा गर्न पाउँदा होइन, अरूलाई घरमा पठाएर हामीले उहाँहरूको घरलाई रेखदेख गर्नु पाउँदा आफूलाई एकदम सौभाग्य जस्तो लाग्छ। अनि यसरी सहयोग गर्नु नै हाम्रो कर्तव्य पनि हो। अनि यसमै एकदम खुसी लाग्छ। सधैँ घर जानु पाइन्छ भन्नु हुँदैन होइन। यसमा नै हामी यसमै टिका लगाउँछौँ, यसमै सरहरूले टिका लगाइदिनुहुन्छ, यसमै हामी एकदम खुसी छौँ।
र सँगै परिवारसँग घरमा बस्दाखेरि अलिक तल्लोपना महसुस भएको छ कि भएको छैन?
होइन, त्यस्तो भएको छैन, सुरु सुरुमा लाग्थ्यो होइन, अहिले खाँदै जाँदा त्यस्तो लाग्दैन।
अनि अब यसरी प्रत्येक वर्ष कति वर्ष जति भयो घर नगएको?
होइन, घर पोहोर गएको, अब हामी आलो पालो मिलाएर जान्छौँ होइन। यसपालि अरू साथीहरू जानुभयो, हामी गएनौँ। यहीँ एकदम रमाइलो भइरहेछ।
यहाँ आज टिकाकरण चाहिँ सरबाट गर्नु के आशीर्वाद के
हजुर, आशीर्वाद त अब राम्रै पाइयो नि, सरले दिनुभयो होइन। त्यस्तो घरमा जानु पाइएन भने जस्तो लागेन, एकदम रमाइलो लाग्छ, खुसी लाग्छ।
झन् यहीँ घरमै रमाइलो भए जस्तो पनि भयो।
अनि घरमै बसे जस्तो लाग्छ हामीलाई, त्यस्तो लाग्दैन। अनि सबैजना मिलेर यति लगाइयो, सरले लगाइदिनु भयो, एकदम रमाइलो लाग्यो।
तपाईँ घर कहाँ नि सर?
मेरो पर्वत जिल्ला सर।
पर्वत।
हजुर।
दशैंमा घर जान मन लाग्यो कि लागेन?
सर दशैंमा त्यस्तै हो सर, अब फौजी भएपछि अब घर जान मन त लागि नै हाल्छ सर होइन।
हजुर,
अब त्यो के गर्नु अब आफ्नो
छुट्टी माग्नु भयो कि भएन? योपालि जस्तो कि तपाईँ भर्ती भएर आएपछि कुनै वर्ष कुनै त्यस्तो दिन छ घरमा गएर त्यसरी सेलिब्रेसन गरेको?
जे होस् जागिर खाएको मैले लगभग अहिले करिब 5 वर्ष भयो सर।
हजुर,
5 वर्षको अवधिमा एकपटक मैले दशैं मनाएँ सर।
एकपटक चाहिँ दशैं मनाउनु भएको छ।
हजुर सर।
दशैंलाई चाहिँ कतिको मिस गर्नुहुन्छ यसरी ड्युटीमै खटिरहँदा?
यसरी ड्युटीमा खटिरहँदा आफूलाई गर्वको अनुभूति रहन्छ, लागिरहन्छ र यो यसरी ड्युटीमा खटिँदाखेरि देखिएका घटनाहरूलाई यसरी हामीले गर्दाखेरि एकदम खुसी लाग्छ।
हजुर, घर परिवारलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
घर परिवारलाई चाहिँ अब के भन्न चाहन्छु भने अब हामी भनेको यस्तै हो, घर परिवारलाई चाहिँ अब।
नमस्ते, कस्तो हुँदैछ तपाईँको दशैं?
नमस्कार। दशै एकदम रमाइलो छ। अझ विशेष त मन्दिरमा छु मैले, नवदुर्गा महोत्सव चलिराखेको छ।
हजुर
यसमा विशेष धेरै महिलाहरू हुने हुनाले म महिला प्रहरी, म बिहान 5 बजीदेखि 3 बजीसम्म म रेगुलर आफै हुन्छु।
हजुर,
सबै महिलाहरू नै धेरै हुँदा मलाई एकदम खुसी लाग्छ उहाँहरूको सेवा गर्न पाउँदाखेरि।
जस्तो छोरी मान्छेहरूका लागि धेरै चाडपर्वहरू विशेष हुन्छन् होइन, तपाईँ जुन प्रहरीका लागि दशैं कतिको विशेष हुन्छ?
दशैं चाडपर्वको किसिमले त विशेष त हो नै, तर पनि हामी एउटा देशको सेवाको लागि खटिराखेका छौँ।
हजुर
त्यसको लागि हामी यो समयमा जनता सुरक्षित होस्, उसले चाहेको सुरक्षा पास भन्ने लाग्छ मलाई।
हजुर,
त्यसैले म अहिले सेवा गर्नै म खुसी छु।
कति वर्ष भयो तपाईँले सेवा गरे?
म 12 वर्ष भइसक्यो।
12 वर्षको बेलामा कति कति पटकको दशैं चाहिँ तपाईँले घरमा गएर मनाउनु?
दशैं आधा त मनाएँ, हजुर आधा मनाएँ, तर अहिले 2 वर्ष भयो बिचमा म गएको छैन।
6 पटक मनाइसक्नु भयो।
पोहोर साल पनि मन्दिरमै थिएँ म, अहिले पनि मन्दिरमै छु।
हजुर
र मन्दिरमा विशेष महिला नै चाहिने हुन्छ, यहाँ चाहिँ एकजना महिला प्रहरी हुन्छ, अरू आवश्यक पर्दा चाहिँ बाहिरबाट ल्याउनु मगाउनु।
हजुर, कतिको मिसिङ हुन्छ दशैं? जस्तो नेपाल प्रहरीले जहिले पनि अब जनताको सुरक्षा भन्दा भन्दा आफ्ना लागि चाहिँ कहिलेकाहीँ समय छुट्टिदिए हुन्थ्यो भन्ने लाग्दैन?
त्यो कुरामा आफूले आवश्यक परेको बेलामा त लिने कुरा हुन्छ। विशेष चाडपर्वको बेलामा के हुन्छ भन्दा प्रहरीले जनता सुरक्षित होस्, जनताले सुरक्षित महसुस गर्न सकोस् भन्ने हुन्छ।
हजुर
त्यो अनुसारले त्यसले गर्दाखेरि मलाई चाहिँ लाग्छ मिलेसम्म त हामी कसैलाई अलिकतिलाई भए पनि छोडिराखेको हुन्छ।
हजुर,
कसैले दशैं मनाउनुहुन्छ, कसैले तिहार मनाउनुहुन्छ, कसैले छठ मनाउनुहुन्छ, त्यो मिलाएर मनाइराख्नु भएको हुन्छ। तर पनि कसैलाई आफ्नो परिवारमा नमनाउने अवस्था भएको भएर पनि नजान सक्नु भएको हुन्छ। तर पनि धेरै अलिकति चाहिँ के हुन्छ, प्रहरीमा हामी जनताले सुरक्षा पाउनुपर्छ भन्ने मनसाय पनि भएको हुन्छ। मलाई चाहिँ त्यो पनि छ। म पोहोर साल पनि गएन यहाँबाट, म अहिले पनि जाँदिनँ, मैले एकदम खुसी छु।
अहिले पनि जानुहुन्न, खुसी हुनुहुन्छ?
मेरो बच्चाहरूसँगै हुन्छ, श्रीमान बिदा पाउनुभयो भने आउनुहुन्छ।
हजुर,
त्यो बेला पनि घर जान चाहनुभयो भने म श्रीमानलाई पनि पठाइदिन्छु, म बच्चाहरूसँगै हुन्छु म।
हो है, वर्दीमै दशैं भन्न मिल्छ
हजुर एकदम। मैले पोहोर साल पनि यहीँ मनाएको हो, अहिले पनि म यहीँ मनाउने हो।
भने पनि त्यो साइतको बेलामा त अलिकति त हुन्छ होला नि, मेरो बच्चाहरू मलाई कुरिरहेछन्, मेरो हातको टिका थाप्नका लागि आतुर छन् भन्ने हुन्छ होला नि।
त्यो सायदमा त्यो बेलामा अफिसमा त्यही किसिमको रुल मिलाइएको हुन्छ।
हजुर
साइतको बेलामा बच्चासँगै हामी कहिले आफ्नो कार्यालय प्रमुखसँग लगाइन्छ। म यहाँ अब भएको भएर म गुरुहरूसँगै लगाउँछु, बच्चाहरू पनि सँगै ल्याउँछु, म यतै लगाउँछु, यतै बस्छु।
हजुर, के भन्न चाहनुहुन्छ सम्पूर्ण नेपालीहरूलाई यो पालिको दशैंको शुभकामना?
सम्पूर्ण नेपालीहरू खुसी हुनुहोस्, सुरक्षित महसुस गर्नुहोस्, हामीलाई पनि सहयोग गर्नुहोस्, दसैँमा खुसी हुनुहोस् भन्न चाहन्छु।
हस्, बडा दशैंको शुभकामना।
एकदम हजुरलाई पनि धेरै धेरै शुभकामना।
प्रहरी पेसा आफैमा यो पेसा मात्रै नभइकन एउटा उच्चतम जीवनशैली हो। यो पेसा अँगाल्दाखेरि नै प्रहरी कर्मचारीहरूले यो पेसासँग अन्योन्याश्रित भएर आउने विभिन्न विषयहरूलाई पनि अँगालेर त्यो वस्तुगत यथार्थतालाई बुझेर आउनुपर्छ भन्ने किसिमले हामीले प्रहरीहरूलाई एक किसिमले तयार गरेका हुन्छौँ। प्रहरी कर्मचारीहरूले दशैंको बेलामा प्रहरीहरू पनि मानिस नै हुन्। उनीहरूले आफ्ना घरमा गएर अभिभावकजनसित, आफ्ना आमा बुवासित, वृद्ध आमा बुवासित बसेर मनोरञ्जन गर्ने उनीहरूलाई इच्छा त हुन्छ नै, तर यो पेसाको प्रकृति नै यस्तो छ कि यो पेसाले त्यो कुरा भन्दा पनि त्योभन्दा माथि सोच्छ। पेसाले हामी जागेछौँ र त रातभरि नागरिक सुत्न पाउँछ चैनका साथ। हामी यो चाडबाडमा हामी बाहिर फिल्डमा खटिएका हुन्छौँ र त नागरिकहरूले ढुक्कसँग यो चाडबाड मनाउन सक्नुहुन्छ। त्यसैले नागरिकहरूलाई ढुक्कसँग चाडबाड मनाउनको लागि उहाँहरूले यो सांस्कृतिक धरोहर यसलाई जोगाउनको लागि पनि प्रहरीहरूले रात दिन अरूभन्दा बढी खटेर आफ्नो नागरिकप्रतिको उत्तरदायित्व वहन गर्नुपर्ने हुन्छ। यो आफ्नो नागरिकप्रतिको उत्तरदायित्वलाई गम्भीरताका साथ आत्मसात गर्ने किसिमले हामीले प्रहरी कर्मचारीहरूलाई तयार गरेका हुन्छौँ। अब हामी प्रहरी हुँदाखेरि नै म एसपी हुँ, डिएसपी साहब, एसपी साहब अथवा जवानहरू, हवलदारहरूले आफूलाई अर्कोसित दाँजेर हुँदैन, आफूलाई प्रहरीसितै दाँज्नुपर्छ। ऊ जस्तै प्रहरी कर्मचारीहरू अर्को जिल्लामा अर्को ठाउँमा नागरिकहरूप्रति निष्ठापूर्वक समर्पित छ। यसरी नागरिकप्रतिको यो समर्पण गरी नागरिकहरूलाई सेवा गर्न पाउनु यो चानेचुने विषय होइन। यो कुनै मन्दिर मस्जिदमा गएर पुण्य कमाउनुभन्दा माथिको विषय हो। त्यसैले नागरिकहरू हामी मन्दिरमा गएर कुनै घन्टी बजाउँला, प्रभुप्रति स्तुति गरौँला अथवा हामीले प्रार्थना गरौँला, पूजा गरौँला, तर नागरिकप्रतिको पूजा चाहिँ त्योभन्दा सर्वोपरि पूजा हो र उनीहरूलाई त्यो नागरिकको मन जितेर काम गर्ने किसिमको वातावरण बनाएर हामीले यो आफ्नो घरमा, यो प्रहरी घरभित्र दशै मनाउँदै नागरिकहरूका सेवा, नागरिकको सेवामा समर्पित हुनुपर्छ भनेर पेसाले मागेको विषय हो। पेसाले मागेको विषय अहिले मागेको होइन, यो जागिर खाँदाखेरि नै बुझेको विषय हो। त्यसैले प्रहरीले अरूसित दाँच्ने होइन, आफैले आफ्नो पेसाको मर्यादा बुझ्नुपर्छ। दाँजेर दुखी मात्रै भनिन सकिन्छ भनेर हामीले हाम्रा प्रहरी कर्मचारीहरूलाई शिक्षित, दीक्षित, प्रशिक्षित र त्यो किसिमले मानसिक र शारीरिक रूपले पनि तयार गरेका छौँ।
जस्तो अब यो एक हिसाबले भन्ने भने अब राष्ट्रलाई एउटा योगदान अथवा राष्ट्रिय सेवकका रूपमा तपाईँले अगाडि बढिराख्नु भएको छ होइन, यो अवस्थामा एउटा गर्व महसुस पनि भएको छ।
हजुर हजुर,
अब यसलाई अझै भित्र पनि, भित्रै तपाईँहरू ब्यारेकभित्रै पनि दशै मनाउने अथवा आफ्नो सकल दर्जाकालाई त्यस्तो केही कार्यक्रमहरू पनि तपाईँहरू माझमा छ, हुन्छ कि हुँदैन त्यस्तो?
बिल्कुल हुन्छ। अब हामी दशैंमा आफ्ना जन्मस्थानमा घरमा पुग्न पाइएन भनेर दुखी हुनु हुँदैन र हाम्रा कतिपय प्रहरी जवान भाइहरू, कर्मचारीहरूले त्यो डेप्थमा नबुझ्न सक्छन्, तर त्यो डेप्थसम्म गएर बुझ्ने काम चाहिँ कमान्डरले गर्ने हो। त्यसै कारणले कोही कसैका बिहाबारी होलान्, आफ्नै छोरीको विवाह होला, आफ्नै बहिनीको विवाह होला अथवा आफ्नै विवाह होला, त्यस्ता एकदमै जरुरी अवस्थामा चाहिँ उहाँहरूलाई हामीले छोडिदिन्छौँ भने बिदा। त्यसबाहेक चाहिँ नागरिकको सेवामा समर्पित हुन पाउनु गर्वको विषय हो, पुण्यको विषय हो। यो एकदमै उच्चतम एउटा नागरिक सेवाको उदाहरण पनि हो। त्यसैले उनीहरूलाई यो किसिमले तयारी पनि गरेका छौँ। त्यसबाहेक हामीले आफ्नो कार्यालयभित्र अन्य नागरिक तहमा सबै दाजुभाइ दिदीबहिनीले दशै मनाए जस्तै हामीले पनि जमरा राख्छौँ, जमरामा दैनिक नित्य पूजा गर्छौँ। त्यस पछाडि चाहिँ यहाँ प्रहरी कर्मचारीहरूका बिचमा चाहिँ हामीले बडा भोज भन्ने गरिन्थ्यो। त्यो किसिमको बडा भोजकै पुरानो शैली त अहिले त्यति छैन, किनकि त्यसमा बजेटरी समस्याहरू पनि छन्। त्यसैले हामी आफै पैसा उठाउँछौँ, पैसा उठाएको रकमबाट बोकाहरू किनेर ल्याएर यहाँ सबैले सामूहिक भोज आउनु, आजकल सामूहिक भोज गर्छौँ। त्यसैले आजै हाम्रोमा थियो बिहानको लन्च हामीले सँगै खायौँ सबैजना मिलेर, यो भ्यालीभित्रका अफिसरहरू जवानहरू सँगै मिलेर खायौँ र यो भोज पनि गरिन्छ। यसले चाहिँ प्रहरी कर्मचारीका बिचमा भाइचारा, भ्रातृत्व विकास पनि गर्छ र यसले घर परिवार सँग जस्तै महसुस पनि गराउँछ।
भाइचारासँग।
यसबाहेक हामीले यसै बिचमा अब टिकाको दिन आउँछ अनि के अरे मौलो पूजा हुन्छ, मौलो पूजा गर्छौँ घरमा गरिए जस्तै। त्यस पछाडि टिकाको दिनमा चाहिँ ज्येष्ठ सदस्यले मातहत दर्जा त्यसभन्दा कनिष्ठ सदस्यहरूलाई टिका लगाइदिने, कनिष्ठ सदस्यले ज्येष्ठसँग टिका थाप्ने, आशीर्वाद लिने हुन्छ, टिका लगाइदिने, त्यसपछि सँगै बसेर खाने हुन्छ। त्यसरी जसरी हामी घरमा चाहिँ आफन्तजनहरूका बिचमा हामी बसेर टिका ग्रहण गर्छौँ, टिका लगाइदिन्छौँ, त्यसै गरी हामीले यहाँ पनि सबै प्रहरी भाइ प्रहरी परिवारभित्र बसेर टिका टालो गर्छौँ र त्यो सिनियरले जुनियरलाई लगाइदिने, जुनियरले सिनियरसँग टिका थाप्ने हुन्छ। त्यो हामीले त्यो फोरम पनि बनाउँछौँ। टिकाको दिनमा चाहिँ अन्य घरमा भए जस्तै हामी कहाँ त्यो हुन्छ। त्यसैले यसले घर परिवारको एक किसिमले सम्झना त दिलाउँछ, तर त्यो सम्झनालाई एकछिन थाती राखेर हेर्दाखेरि चाहिँ एउटा नौलो अनुभव पनि दिलाउँछ। त्यसैले यो सबैलाई यो मौका छैन, सबैलाई यति यस्तो नागरिकको सेवामा खटिने सुवर्ण अवसर पनि छैन।
छैन।
सबैलाई यसरी थुप्रै जिल्लाका, थुप्रै ठाउँका, थुप्रै गाउँका विभिन्न सांस्कृतिक विविधताको आस्वादन गर्दै यसरी टिको लाएर रमाइलो गर्ने यो मौका पनि छैन। त्यसैले हामीले हाम्रा मान्छेहरूलाई पनि यो एउटा सुवर्ण अवसर पनि हो, संस्कृति बुझ्ने, अर्काको भावना बुझ्ने, अर्कासँग भ्रातृत्व वृद्धि गर्ने, परिवारहरू बीच मिलन पनि हुने, भेटघाट पनि हुने, यो यसरी हुन्छ। त्यसैले यहाँ हाम्रो पनि यो टाइपको वातावरण बनाइने हुँदा घरभन्दा भिन्न अवस्था चाहिँ हुँदैन। त्यसैले अब यसले हामीलाई खासै दुखी नतुल्याउनको लागि प्रेरित पनि गर्छ।
जस्तै यो माहौलमा यहाँले अघि भने जस्तो नागरिकको सुरक्षा त महत्त्वपूर्ण जिम्मेवार त छँदैछ, त्यो सँगसँगै अझै अब यहाँ आफै पनि अब झन्डै 2 दशकभन्दा बढी चाहिँ यो क्षेत्रमा कार्यरत रहनुभएको छ।
हजुर
अब नजिकबाट तपाईँले अब तल्लो जवानदेखि लिएर माथिल्लो तहसम्म पनि एकदम नजिकबाट तपाईँहरू सँगै कार्यरत पनि हुनुहुन्छ।
हजुर।
अझै यसलाई सुरक्षालाई पनि ध्यान मध्यनजर गर्ने र अझै यो भित्र पनि अझै त्यस्तै के सुधार्नु पर्ने अथवा अझ अलिकति अघि भन्नुभयो नि भाइचारा अथवा त्यो सुधार्नु पर्ने कुराहरू त्यस्तो केही देख्नुहुन्छ कि देख्नुहुन्न यहाँले, अथवा उहाँहरूले केही कुराहरू यस्तो गुनासो दुखेसो
होइन, अब यसमा जहिले पनि सम्भावनाहरू हुन्छन् सबै ठाउँमा, ती सम्भावनाहरू पहिचान गर्नुपर्छ कमान्डरहरूले। हामी कहाँ त्यस्ता सम्भावना भनेका के हुन् भने हामीले नेपाल प्रहरीले सबै ठाउँमा यो सांस्कृतिक मूल्य मान्यताको जगेर्ना गर्नलाई महत्त्वपूर्ण भूमिका निर्वाह पनि गरेको छ। सांस्कृतिक मूल्य मान्यताको जगेर्ना गर्नको खातिर प्रहरी कर्मचारीहरूले आफ्ना ब्यारेकहरूमा, आफ्ना वासस्थानहरूमा बसेर यो संस्कृतिलाई कसरी अझ बढी जगेर्ना पनि गर्न सक्छन् र भाइचारा पनि वृद्धि गर्न सक्छन् भन्ने हो। यसमा चाहिँ हामीले दसैँको बेलामा केही हामीले बिस्तारै यो सबैको ध्यानमा पनि पुग्ला, थोरै बजेटरी व्यवस्था गरेपछि यसमा आन्तरिक शुद्धिकरणको अवस्था रहन्छ। दशै, तिहार, छठ जस्ता नेपालीहरू मात्रका महान चाडबाडहरूमा ब्यारेकमा बसेर नागरिकको सेवामा समर्पित प्रहरी कर्मचारीहरूलाई उत्प्रेरित बनाइराख्नु पर्दा, उनीहरूलाई घरको फिलिङ दिने अवस्था ल्याउनु पर्दा केही कार्यक्रमहरू पनि हुन्छन्।
कुराहरू प्रोग्रामहरू कार्यक्रमहरू
कार्यक्रमले स्वाभाविक रूपमा केही फाइनेन्सियल जोहो गर्नुपर्ने हुन्छ। त्यो चाहिँ बजेटमा व्यवस्था हुँदाखेरि चाहिँ यो शुद्धिकरण सबैतिर यो अलि छिटो हुन्छ। धेरै होइन, एउटा टोकनको रूपमा गर्न पनि सकिन्छ, यसले शुद्धिकरण ल्याउँछ भन्ने हो। र अब सँगसँगै हामीले के यसलाई राम्रो कसरी गर्न सकिन्छ भने प्रहरी कर्मचारीहरू, निष्ठावान प्रहरी कर्मचारीहरूले को उदाहरणीय कामबाट अन्य नागरिक समाजमा पनि नागरिकहरूले पनि सिक्ने हो। त्यसकारण चाहिँ हामीले एउटा संस्कृतिको जगेर्ना गर्ने, अर्को संस्कृति विचलन हुने किसिमका गतिविधिहरूलाई हामीले राम्रो उदाहरण प्रस्तुत गरेर अन्य समाजमा पनि दशै आइसकेपछि कसैले केही ल्याइदेला र खाउँला भन्ने टाइपको त्यो प्रवृत्तिको विरुद्ध जाने। दशैंले आफैमा के मान्छ भने यसले व्यक्तिमा भएका आसुरी स्वभावहरूलाई परित्याग गर्दै यसमा स्वाभाविक मानवीय मूल्य मान्यतासहितका व्यवहारहरूको अवलम्बन गर्न प्रवृत्त गराउने किसिमको सन्देश दशैंले दिने हो। व्यक्तिहरूमा भएका आसुरी प्रवृत्तिहरू लोभ, लालच, ईर्ष्या, डाहा, फोहोरीपना, अधमपना, घमण्ड, यी यसलाई परित्याग गर्नको लागि यसले खास सन्देश दिन्छ, सघाउन सक्छ।
एउटा सघाउ पनि पुऱ्याउँछ।
त्यसकारणले हामीले के हो भने त्यसलाई परित्याग गर्नलाई सांस्कृतिक रूपले अहिले मनाइरहेको भन्दा अझ यसलाई अझ व्यवस्थित तरिकाले मनाउने, प्रहरी कर्मचारीहरूलाई दिनभरि ड्युटी गरेर आएर थाकेको प्रहरी कर्मचारीलाई दसैँको चाडबाड, दसैँ तथा तिहारको बेलामा उनीहरूलाई ढुक्कसँग खाएर एकछिन रेस्ट पनि गर्ने सम्मको, मजाले काम गरेको हुन्छ, बाहिर खटेको हुन्छ। अब यो बेलामा त हामीले अरू बेलाभन्दा बढी खटाउनु पर्ने हुन्छ, 24 घन्टामा 15, 16, 17 घन्टै खटिनु पर्ने हुन्छ। प्रहरी कर्मचारी भर्खर आएर रेस्ट गरेका मान्छे, भोक लागेको छ कि खाना पाएको छ कि छैन, त्यस्तो अवस्थाको मान्छे रेस्ट गरेर एकैछिन एक निन्द्रा सुत्छु भन्ने बेला ल यहाँ यो परेछ उठ उठ भनेर लखेट्नु पर्ने हुन्छ ड्युटीमा। त्यस कारण त्यस्तो अवस्थामा चाहिँ कमसेकम पेटभरि खाओस्, कमसेकम एकछिन एक निन्द्रा सुत्ने ठाउँ चाहिँ उसलाई अलिकति सहज होस्, सजिलो ओछ्यान होस्, त्यसले सधैँभरि प्रहरी कर्मचारी भएकै कारणले चुइने घरमुनि 6 फुट खाट बनाएर हल्लिने खाटमा त्यो चाहिँ विचलित निन्द्रा 2 घन्टा 3 घन्टाको प्राप्त होला समय पनि विचलित रूपमा सुत्नुपर्ने स्थितिको अन्त चाहिँ हुनुपर्छ। यसको लागि उसको ब्यारेक प्रणालीलाई अलि सुधार गर्न जरुरी छ। त्यस पछाडि उसको बस्ने ठाउँको भवनलाई सुधार गर्न पर्ने जरुरी छ। उसको भवन चाहिँ एउटा मानवीय किसिमको मानव बस्न लायक बनाउन जरुरी छ। हाम्रा थुप्रै साथीभाइहरू प्रहरी कर्मचारीहरू एकदम झुप्रा चुइने घरहरूमा बसिरहेछन्, तिनीहरूलाई सुधार्नु पर्ने छ। कमसेकम दसैँको बेलामा ती अहिले हामीले गाउँघरमा मलाई राम्ररी याद छ, घरहरू टालिन्छन्, भित्ताहरू रङ्गाइन्छन्, लिपपोत गरिन्छन् र शुद्धिकरण गरिन्छन्। कमसेकम हाम्रा पनि यही मौकामा गर्ने, अब त्यसलाई सफा गर्ने, मर्मत गर्ने सम्मको कुरा यसै समयलाई मानेर गर्दाखेरि पनि हामीले धेरै सुधार गर्न सकिन्छ जस्तो लाग्छ।
जस्तो अब अन्तमा पनि एक हिसाबले भन्यो भने यहाँको व्यक्तिगत धारणा अथवा यो सबभन्दा बढी चाहिँ यो यस्तो चाडपर्वहरूमा प्रहरी सबभन्दा बढी अघि यहाँले पनि भन्नुभयो खटिन पनि पर्ने, अघि पनि मैले भने 2 दशकभन्दा बढी यहाँ आफै पनि कार्यरत भइसक्नु भएको छ।
हजुर हजुर।
यो जागिरको अवधिमा तपाईँलाई आफ्नो व्यक्तिगत रूपमा लागेको अथवा तपाईँले आफूले साथीभाइसँग कुराकानी गर्दाखेरि अथवा सेयर भएका कुराहरू न परिवारलाई टाइम दिन पाइने, न साथीभाइलाई दिन पाइने, न अलिकति यस्तै खालको ओकेजन आउँदाखेरि साथीभाइसँग बसेर रमाइलो गर्न पाइने, बेकारमा यो जागिर खाइएछ भन्ने महसुस कहिलेकाहीँ भयो कि भएन? अथवा कसैले त्यस्तो सेयर तपाईँसँग
अब होइन, कतिपयलाई यो हुन्छ बेला बेलामा यो प्रहरीलाई प्राप्त सुविधा, प्रहरीको सेवाको वास्तविक मूल्याङ्कन गरिँदैन, भएको हुँदैन।
हो
प्रहरीहरूको निस्वार्थ सेवाको र उसको खटन जति हुन्छ, उसले गरेको काम चाहिँ उसले गरेको कामलाई 100मा 99% जे भइरहेछ, जसरी शान्ति भइरहेछ र नागरिकहरूले आफ्ना दैनन्दिन कार्यहरू सुचारू गर्न पाइरहेछ, सहज रूपमा काम गर्न पाइरहेछन्, त्यो अवस्था चाहिँ कसरी सिर्जना भएको छ त?
हो हो सहज रूपमा
प्रहरीहरू सडकमा छन्, प्रहरीहरूले कारवाही गर्छन् भन्ने डरले पनि अपराधीहरू भाग्छन्, तर्सिन्छन्, थन्किया छन्। सज्जनहरूले प्रहरी छन् त भन्छन्। कमसेकम त्यो प्रहरीलाई कहिले मन नपराउने, त्यो प्रहरीको लुगा पनि मन नपराउने, अनुहार पनि मन नपराउने, प्रहरीले बन्दुक बोकेका प्रहरीलाई देख्ने मन नपराउने त्यस्ता व्यक्तिहरूले पनि त्यो गुन्डाले कुनामा लगेर कुट्न थाल्दा, त्यो अँध्यारो कुनामा चाहिँ कसैले लुट्न खोज्दा, कसैले कसैलाई बलात्कार गर्न खोज्दा त्यही मन नपरेको पुलिस खोज्छ। त्यही मन नपरेको पुलिस, त्यही मन नपरेको युनिफर्म लगाएको पुलिस, त्यही मन नपरेको पुलिस, बन्दुक बोकेका मन नपरेको पुलिस केही सम्झना गर्छ, त्यही स्मरण गर्छ।
चाहिन्छ, आवश्यक पर्छ,
यो त एकदम शाश्वत कुरा हो। मनै नपरेका मान्छेले अप्ठ्यारो परेपछि पुलिस कहाँ आन्छ, गाली पनि गर्नुहुन्छ, बेला बेला फेरि पुलिस कहाँ पनि आउनुहुन्छ। यो नागरिकप्रतिको विश्वास हो। गाली किन गर्नुहुन्छ भन्दा उहाँहरूको विश्वासले गाली गर्नुहुन्छ, आफ्नैलाई गाली गर्छन्, उहाँले आफ्नै ठानेर गाली गरे हो। अब यो अवस्था चाहिँ, यो अवस्था लाई हामीले अपर्च्युनिटीकै रूपमा लिएका छौँ। यसलाई चाहिँ हामीलाई नागरिकले दिएको अवसरको रूपमा, नागरिकको विश्वासको रूपमै हामीले लिएका छौँ। अब यसलाई मेरो थुप्रै वर्षको अनुभवमा त्यस्ता अरू कुरा त केही छैन। एकाध व्यक्तिहरूले प्रहरीको जागिर त थ्याङ्कलेस जब हो, यसमा धन्यवादै पाइँदैन, 100मा 99% गरेका कामको मूल्याङ्कन हुँदैन, कहाँनिर त्रुटि भेटुला र अब प्रहरीको हुर्मत लिउँला भन्ने पनि छन् कोही, त्यही त्रुटिको खोजीमा छन्। त्यो 1% दुर्घटना अथवा कुनै घटना वा कुनै अप्ठ्यारो अवस्था वा कसैलाई दुर्व्यवहारको 1% दुर्व्यवहारको अवस्थामा मात्रै प्रहरीको स्मरण गरिन्छ। 99% काम यो कसरी शान्तिपूर्वक हिँडिएको छ, बजार कसरी चलेको छ, खाद्यान्नहरूमा गुणस्तर कसरी कायम भइरहेछ, यी सबै कुराहरूमा प्रहरीको भूमिका त छ नि। प्रहरीहरूको अन्य कुनै संस्थाले काम गरेन भने पनि प्रहरीकै उपस्थिति मान्छेले छ भन्ठानेको छ। अरूले गर्नुपर्ने कामको लागि पनि पुलिसलाई खोजेको छ। सडकमा रुख ढल्यो भने पुलिसलाई खोजेको छ, बिजुलीको तार चुड्यो भने पनि पुलिसलाई खोजेको छ, सडकमा प्वाल पर्यो खाल्डो पर्यो भने पुलिसलाई खोजेको छ, गएको छ नि पुलिस। तर यी सबै गएका कुराहरूको चाहिँ त्यसको एप्रिसिएसन भन्छ नि, एप्रिसिएसन हुँदैन। नभए तापनि त्यो एप्रिसिएसन कहिले हुन्छ, मैले अगाडि भने नि, नागरिकहरूले कुनामा लगेर कसैले गोद्न खोज्यो भने त्यही मन नपरेका पुलिस सम्झिन्छ।
चाहिन्छ,
अब के गरौँ, हाम्रो जागिर यो जागिरै छुचो हो, सबैसित लोकप्रिय हुनको लागि आइसक्रिम दिँदै सबैलाई चटाउँदै चटाउँदै हिँड्दा सबैले धन्यवाद दिनुहुन्थ्यो होला। तर हाम्रो काम त होइन, हाम्रो कामै छुचो हो, यो पेसै छुचो हो।
यो छुचो पेसा हामीले अँगालेका छौँ। यो छुचो पेसा हुनुको आफ्नैमा आफ्नै स्वभाव छ। यही छुचो पेसा हुनाले नै बदमासहरूलाई तल आउँछ, यो छुचो पेसा हुनाले नै सज्जनहरूले यसले बदमासलाई तल आउँछ भन्ने विश्वास गर्छ। त्यसैले मलाई त व्यक्तिगत रूपमा छैन, यो मलाई त्यस्तो त लाग्दैन। अब मान्छेले भन्ने कुरा भन्ने मान्छेले भन्छन्, तर हामी गर्ने काम गर्छौँ।
कहिलेकाहीँ छोडिदिउँ छोडिदिउँ लाग्ने
कहिलेकाहीँ अब कतिपय प्रहरी साथीहरूलाई राम्रो काम गर्दा गर्दै पनि, इमान्दारीपूर्वक काम गर्दा गर्दै पनि कसैले अनाहकमा केही कुरा आक्षेप लगाइदिँदा चाहिँ उसलाई दुःख चाहिँ लाग्छ।
पनि
अब यहाँ एकाध मान्छे समाजको बनोट अनुरूप समाजभन्दा धेरै फरक पनि पुलिस हुन सक्दैन, समाजको संरचना जस्तो त्यस्तै पुलिस हुने हो। अब तर पुलिसलाई हामीले समाजको संरचनाभन्दा फरक किसिमले अझ राम्रो बनाउने साङ्गठनिक प्रयत्न चाहिँ भइरहेछ। प्रहरी महानिरीक्षकज्यूका 10 बुँदे साङ्गठनिक प्राथमिकताहरूमा निर्ममपूर्ण यो विवेकपूर्ण निर्ममता भन्ने शब्द पनि प्रयोग भएको छ। विवेक पनि प्रयोग गर्नुपर्ने, सबै गरेर गर्नुपर्ने भन्ने त्यो थुप्रै 10वटा मुद्दाहरू छन्। त्यसमा हामीले कसरी काम गर्ने भन्ने प्राथमिकता पनि छ। अब खालि कसै कसैलाई आफूले गरेको कामको मूल्याङ्कन नभएको कन्डिसन कस्तो भने राम्रो काम गर्दा गर्दै पनि कसैले अनाहकमा आक्षेप लाउँछ, केही नगरेका कामको पनि गरेको हो भनिदिन्छ। अनि कतै कतै माथि माथि कतै कतै कसै कसैलाई चिनेको कुरा कुन चिनेको लाभ लिएर ल यो व्यक्ति त यस्तो हो उस्तो हो भनेर बाहिर अनर्गल प्रलाप पनि गरिरहेका हुन्छन्।
लाभ लिएर व्यक्तिगत गरेर।
त्यसले कमसेकम 1% खराब प्रहरी रहेछन् भने तिनीहरूलाई देखाएर 99% सज्जन प्रहरीको हुर्मत लिने काम चाहिँ नगर्दै हुन्थ्यो भन्ने मलाई पनि लाग्छ। त्यो हाम्रा भाइहरूले, हाम्रा प्रहरी कर्मचारीहरूले बेला बेलामा सडकमा भएका त्यस्ता नमिठा घटनाहरू सुनिरहँदा कमसेकम नागरिकहरूले पनि हाम्रो 99% गुण र 1% अवगुण छ भने पनि त्यो 1% अवगुणलाई 99% जस्तो गराएर त्यसरी व्याख्या गरिरहने स्थितिको नभइदिए हुन्थ्यो भन्ने लाग्छ। हामी कहाँ देवत्वकरण र एकदम दानवीकरण गर्ने प्रवृत्ति पनि छ। त्यस्तो प्रवृत्ति चाहिँ समाजभरि नै व्याप्त छ। हाम्रो आग्रह के हो भने एकाध मान्छेलाई, एकाध मान्छेका त्रुटिहरूलाई, एकाध मान्छेका मानवीय त्रुटिहरूलाई देखाएर सबै सज्जन प्रहरीको इमान्दारिता, सज्जनता, कर्तव्यपरायणता, उनको साहस, बहादुरीपन, व्यावसायिकताको अब मूल्याङ्कन गर्ने काम चाहिँ नगरिदिए हुन्थ्यो भन्ने लाग्छ। एकाध भएका छन्, ती भएका कुराहरूले गर्दाखेरि नि यो मैले नागरिकहरूसँग राखेको यो गुनासो होइन, यो चाहिँ आग्रह मात्रै हो।
जस्तो अब अन्तमा अब यो टिभी हेरेर बसेका सम्पूर्ण दर्शकहरूलाई अथवा देशभित्र अथवा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई विशेष गरेर शुभ विजयादशमी तथा दीपावली छठ पर्व उपलक्ष्यमा शब्दद्वारा शुभकामना चाहिँ कसरी दिन चाहनुहुन्छ?
मैले यो नेपालीहरूका महान चाडहरू एकपछि अर्को गर्दै आइरहेको सन्दर्भमा यो बडा दशैंको पावन अवसरमा, यस पछाडि दीपावलीको, शुभ दीपावलीको अवसरमा र त्यस पछाडि आउने सम्पूर्ण चाडहरूको अवसरमा म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो चाडबाडको हार्दिक मङ्गलमय शुभकामना, सबैको सुस्वास्थ्य, समृद्धि र विकासको लागि म सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र साथै यो दशै हाम्रा सांस्कृतिक मूल्य मान्यता अनुरूपको शान्त र गर्व गर्न लायक र हाम्रा सन्ततिले सिक्न लायक, तडक भडकबाट मुक्त र यो मागेरै दशैं मनाउने प्रवृत्ति भएकाहरूलाई माग्नबाट मुक्त हुनको लागि पनि यो दशैंले प्रेरणा दिनुहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
यहाँ समय दिनुभयो, धन्यवाद।
धन्यवाद, नमस्कार।
हर पलको सहयात्री मेरो साथी टिभी।